नरेन्द्र मोदीले पनि नेपालको निम्तो पनि स्वीकारेर आएका छैनन्। प्रधानमन्त्री ओलीले यसपटक सत्ता सम्हालेको केही दिनमा नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यसपछि मोदीलाई निम्तो गर्ने प्रयोजनसहित उनले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई दिल्ली पठाए। राणाले भारतीय प्रधानमन्त्रीले नेपालको निम्तो स्वीकार गरेको बताएकी थिइन्। तर भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको कुनै टुङ्गो लागेको छैन। यी कुराहरूले पनि भारतीय प्रधानमन्त्री मोदी नेपालसँग रिसाएको सबैको अनुमान छ। ओलीसँग मोदी किन रिसाए भन्ने बारेमा पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। नेपालले आफ्नो दावी गरेको कालापानी सहितका भूभागलाई भारतले आफ्नो राजनैतिक नक्सामा समावेश गरेको विरोधमा आफ्नो देशको नक्सालाई अदावधी गरी लिम्पियाधुरासहित समावेश गरेर प्रकाशित गर्न र प्रचलनमा ल्याउन ओली नेतृत्वको सरकारले प्रमुख भूमिका खेलेको थियो। संविधान संशोधन गराएर उक्त नक्सालाई संवैधानिक मान्यता दिलाइएको ओलीको कार्यकालमा नेपाल भारत सम्बन्ध।